आत्मवन्दन सम्पूर्ण नेपाली भाषी साथीहरूलाई यस PMC नेपालको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म PSSM को संस्थापक ब्रह्मऋषि पितामह सुभाष पत्रीजीले तेलुगु भाषामा लेख्नुभएको पुस्तक वाक क्षेत्रलाई, जसलाई हिन्दी भाषामा आशा श्री गुप्ताजीले अनुवाद गर्नुभएको छ, यस वाक क्षेत्र पुस्तकलाई मैले नेपालीमा अनुवाद गरेकी छु र आज यस पुस्तकको स्वाध्याय गराउन गइरहेकी छु। ब्रह्मऋषि पितामहको यो सबैभन्दा प्रिय विषय वाक क्षेत्र हो, जसलाई हामी बोलीको क्षेत्र पनि भन्दछौँ र यहाँ सुरुको शीर्षक रहेको छ शब्द। शब्दमा ऊर्जा हुन्छ। म शब्दको महत्त्व बताइरहेको छु, किनकि शब्दद्वारा ऊर्जा पैदा हुन्छ। हामी शब्दहरूको, विचारहरूको, सङ्कल्पहरूको मुख्य भावना व्यक्त गर्न सक्दछौँ। बोलीहरूमा शक्तिको सृजना मानिसले स्वयं गर्नुपर्दछ। शब्द हामीलाई उपहारको रूपमा प्राप्त छ। बाइबलमा जानको उपदेशमा ब्रह्माण्डको उत्पत्तिको कुरा गर्दै भनिएको छ, सुरु अर्थात् आरम्भमा एक शब्द परमेश्वर थियो र यो शब्द परमेश्वर ईश्वर हो। वेदको अनुसार मानिस एक बिजुलीको घर हो, अर्थात् प्रकाशपुञ्ज हो। जुन शब्द मुखबाट निस्कन्छ उक्त शब्दले एक विद्युत धारा प्रवाह गर्दछ, जस फलस्वरूप सूक्ष्म जगतमा कम्पन हलचल उत्पन्न हुन्छ। त्यही हलचलद्वारा वस्तुमाथि प्रभाव पर्दछ। यस्तो पनि देखिएको छ कि व्यक्तिले आफ्नो वाक शक्तिमा भाव विद्युतको संरक्षण गर्दछ, जुन सुन्नेवाला व्यक्ति हर्ष, विषाद, रिस, त्यागले भरिपूर्ण हुन्छ। मानिसले आफ्नो बोलीको शक्तिलाई यसरी प्रस्तुत गर्दछन्, जसको प्रभावले व्यक्तिहरूमा रिस, डाहा, त्यागको भावना भरिएर आउँछ। शब्द नै आफ्नो सबै अनुभव, सपना, साँचो विचार आदि व्यक्त गर्ने एउटा माध्यम हो। शब्द केवल सङ्केत वा आवाज होइन, शब्द एउटा शक्ति हो, जुन शक्तिले तपाईँ आफूले आफूलाई व्यक्त गर्नुहुन्छ र दोस्रो व्यक्ति सामु पनि पुर्याउनुहुन्छ। विचार पनि गर्नुपर्दछ, ती शब्दबाट आफ्नो जीवनको निर्माण गर्नुपर्दछ भनेर। वास्तवमा तपाईँ को हो, सबै तपाईँ बोल्ने शब्दद्वारा प्रस्तुत हुन्छ। यस्तो कुन प्राणी छ धरतीमा जो बोल्न सक्छ? यो बोल्ने शक्ति पशुहरूमा प्राप्त भएकै छैन। केवल मानिसहरूको साथमा मात्र यो एक शक्तिशाली यन्त्र रहेको छ। शब्द ताकतवर हतियार हो, जो जादुमय हतियारले शक्तिशाली शक्ति निर्माण गर्दछ। शब्दमा दुई तरिकाको शक्ति हुन्छ। पहिलो प्रकारको शक्ति, यो पहिलो शब्द छुरा समान हुन्छ, जुन शब्दले मरेतुल्य र हत्या गरे समान काम गर्दछ। यो शब्द गलत या दुरुपयोग शब्द हो। दोस्रो प्रकारको शब्द, यो शब्दले औषधिको रूपमा काम गर्दछ, जसले अरूको दुःखलाई समाप्त गर्दछ, जसले एउटा सपनाको रचना गर्दछ। त्यो शब्द निर्दोष शब्द हो। शब्दले सकारात्मक र नकारात्मक दुवै ऊर्जा उत्पन्न गर्दछ। शब्दको निर्दोषिताले चाहे जुनसुकै मनको भावना प्रकट हुन्छ, जसले भविष्यमा धरतीलाई केवल सौन्दर्यता, प्रेमले स्वर्गीय बनाउँदछ। शब्दद्वारा एक सुनौलो सपनालाई रचनात्मक रूप मिल्दछ भने दोस्रोतर्फ गाली गलोच वा अपशब्दको कारण यही नर्क बन्न सक्छ। तपाईँ बोल्नको लागि स्वतन्त्र हुनुहुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यो बोल्न सक्नुहुन्छ। तपाईँ बोल्ने बित्तिकै शब्दको गुलाम बन्नुहुन्छ। दोस्रो वा अरू व्यक्ति तपाईँसँग तपाईँले बोलेको शब्दको पालना गर्नुहोस् भनेर अपेक्षा राख्दछ। तीर निशानाबाट बाहिर गयो भने अब यसको प्रभाव पर्छ नै पर्छ, चाहे त्यो सुन्दर इन्द्रजालमा होस् या कालो जादुमा होस्, त्यसलाई कसैले पनि रोक्न सक्दैन। मानवका त्रिक्षेत्रमय जीवन। मानव जीवन त्रिक्षेत्रमय छ। जीवन विचार, कर्म र शब्दले मिलेर बनेको छ।
मानिसको पुरा जीवन यही त्रिक्षेत्रमयमा नै चलिरहन्छ। हामी मानव जीवनको तीन क्षेत्रको बारेमा सम्पूर्ण ज्ञान प्राप्त गर्नेछौँ। त्रिक्षेत्रको अर्थ हो तीन क्षेत्र र त्रिक्षेत्रमयको तात्पर्य हो तीन क्षेत्रको संहार। यही तीन क्षेत्र नै मानवको सम्पूर्ण जीवन हो। मानिसको दुनियाँ यताउता यही तीन क्षेत्रमा नै घुमिरहन्छ। तीन क्षेत्र यस प्रकार छ। पहिलो क्षेत्र भावना क्षेत्र, जसलाई विचारात्मक क्षेत्र पनि भनिन्छ, र दोस्रो चेष्टा क्षेत्र, जसलाई कर्म क्षेत्र पनि भनिन्छ, र तेस्रोमा रहेको छ वाक क्षेत्र, जसलाई वचनात्मक क्षेत्र पनि भनिन्छ। तसर्थ मानव त्रिक्षेत्रमय छ। प्रत्येक मानवले स्वयंको जीवनको रहस्यको बारेमा बुझ्न जरुरी छ, तब मात्र जीवनको आनन्द प्राप्त हुन्छ। भावना अर्थात् थट्स, चेष्टा अर्थात् वर्क र वाक अर्थात् वर्ड्स। यही तीन क्षेत्र नै मानवको जीवनक्रम हो। मानव जीवन विस्तृत भावना क्षेत्र, विस्तृत वाक क्षेत्र तथा विस्तृत कर्म क्षेत्रले नै परिपूर्ण हुन्छ। सबै मानिस यही तीन क्षेत्रमा नै समायोजन भएका हुन्छन्। यही तीन क्षेत्र जीवनयापनमा अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक मानिसले जबसम्म आफ्नो निजी जीवनलाई बुझ्न सक्दैन तबसम्म उसलाई जीवनको आनन्द प्राप्त हुनै सक्दैन। मानिसलाई यसको जानकारी हुनुपर्दछ, जीवन के हो र हामी को हौँ। ईसा मसीहले भन्नुभएको छ, मेन नो they self. Gautam बुद्धले भन्नुभएको छ, आफूले आफूलाई जान। आफूले आफूलाई जान्नुको अर्थ स्वयंको बारेमा जान्नु र बुझ्नु हो। म अर्थात् तीन क्षेत्रको समूह। आफूले आफूलाई जान्नुको अर्थ हो मैले मेरो आफ्नो भावना क्षेत्र, वाक क्षेत्र र चेष्टा क्षेत्रको बारेमा जान्नु हो। जब म आफूले आफूलाई जान्दछु तब सारा संसारको बारेमा जान्न पाउँछु, किनकि यो नै तीन क्षेत्र हो। जे म छु त्यो तपाईँ हो। आफूले आफूलाई बुझ्नुको तात्पर्य नै संसारलाई बुझ्नु हो। आफूमाथि विजय पाउनुको तात्पर्य नै विश्वमाथि विजय पाउनु हो। जसले आफूले आफ्नो जीवनलाई प्रसन्नताको साथ जीवनयापन गर्न सक्छ, उसले जहीँ त्यहीँ जुनसुकै समय देश परिस्थितिमा पनि प्रसन्न एवं आनन्दमयसँग रहिरहन सक्छ। जो आफू स्वयं सन्तुष्टको साथ रहन सक्दैन, अर्थात् शान्तिपूर्वक रहन सक्दैन, त्यो सारा संसारमा कहीँ पनि सन्तुष्ट अथवा शान्तिपूर्वक रहन असम्भव हुन्छ। तसर्थ आफ्नो जीवनको बारेमा आफै जान्नु वा बुझ्नु पर्दछ। मानवको साथमा विचार, वाक शक्ति र चेष्टा छ। यसलाई हामी मनसा वाचा कर्मणा भन्दछौँ। मन अथवा विचारको समूह, वाचा अर्थात् वाकको समूह, कर्म अर्थात् चेष्टाको समूह। अब हामी मानव जीवनको तीन क्षेत्रमयको पहिलो क्षेत्र भावना क्षेत्रको बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम हामी भावना क्षेत्रको बारेमा जान्नेछौँ। यसलाई विचारको क्षेत्र पनि भनिन्छ। यसमा हाम्रो विचार एवं कल्पना रहन्छ। प्रत्येक व्यक्तिको साथमा यस भावना क्षेत्र हुन्छ, जसमा हामी कहिलेकाहीँ विचार गरिरहन्छौँ र यसै विचारमा रहिरहन्छौँ। हाम्रो विचार फरक फरक हुन्छ। हाम्रो भावना विभिन्न स्तर पर घुमिरहन्छ। हाम्रो भावना पन्छी समान हुन्छ, त्यो जुन विशाल आकाशमा कुनै प्रतिबन्धै छैन, तपाईँ कुनै पनि समयमा उड्न सक्नुहुन्छ। हाम्रो भावनात्मक संसार नै सूक्ष्म जगत हो। यहाँ कुनै प्रकारको सही अथवा गलत हुँदैन। आफ्नो भावनामा हामी जे पनि गर्न सक्छौँ, जस्तै चोरी डकैतीसम्म पनि गर्न सक्छौँ, जे पनि बन्न सक्छौँ, जस्तै दिल्लीको सुल्तान रामानुजन आदि। कसैले पनि हाम्रो भावनामाथि प्रश्न उठाउन सक्दैन, कुनै फैसला हुन सक्दैन, कोर्टमा केस लाग्दैन, किनकि यो विचार सूक्ष्म जगतसँग सम्बन्धित छ, भौतिक संसारसँग सम्बन्धित छैन। जस्तो विचार त्यस्तै भाव, जस्तो भावना त्यस्तै सिद्धि। हामी आफ्नो भावनाको प्रपञ्चमा आफ्नो इच्छाहरू अनुसार घुमिरहन्छौँ। आफ्नो भावनाको जगतमा हामी सबै स्वतन्त्र छौँ।
यो भावना जगत सृजनात्मक क्षेत्र हो। हामी यस भावना क्षेत्रमा अनेक प्रकारको विषय सृष्टि गर्दछौँ र अनेक प्रकारको परिस्थितिको सामना पनि गर्दछौँ। यस भावना क्षेत्रमा न्याय, अन्याय, धर्म, अधर्म, सही, गलत आदि हद भावना हुँदैन। तसर्थ विचारधारामा कसैले पनि बाधा गर्दैनन् र बाधा गर्ने स्थिति पनि हुँदैन। अनावश्यक स्थितिमा ध्यान दिनु व्यर्थ हुन्छ। जसको भावना जस्तो हुन्छ उसको भावना स्थिति पनि त्यस्तै हुन्छ। प्रत्येक मानिस भावना जगतमा स्वतन्त्र हुन्छ। यहाँ यथेच्छसि तथा कुरु अर्थात् जस्तो इच्छा त्यस्तै गर भन्ने सिद्धान्त लागू हुन्छ। कसैले कसैलाई रोक्न सक्दैन, काहीँ कसैको अवरोध बन्न सक्दैन, कुनै असङ्गत पनि छैन, कुनै तर्क वितर्क पनि छैन। सबैको आफ्नो इच्छा हो। भावना जगतमा आफ्नो स्व इच्छा नै राज्य हो। मेरो आमा किन यस्तो सोचको हुनुहुन्छ, यस्तो प्रश्न हामी गर्न सक्दैनौँ। यो उहाँको आफ्नो विचार हो। मेरो शत्रु यस्तो किन सोचिरहेछ, यो उनको भावना जगतमा उनको इच्छा हो। हामी यो भन्न सक्दैनौँ हाम्रो विचारको विधान जस्तो प्रकारको छ अरूको विचारको विधान पनि त्यस्तै प्रकारको हुन्छ भनेर। म जस्तो अरू हुँदैन र अरू जस्तो म पनि हुँदिनँ। हाम्रो विचार हाम्रो मन मस्तिष्कबाट उत्पन्न हुन्छ र अरूको विचारधारा उनीहरूकै मन मस्तिष्कबाट उत्पन्न हुन्छ। आआफ्नो भावना जगतमा आआफ्नो विचार अनुसार बाँचिरहेका हुन्छन्। ऊ स्वयं सर्वस्वतन्त्र छ। भावना बिना विचार र शब्दहरूले आफ्नो जीवन बदल्न सकिँदैन। दिनभरिमा तपाईको मनमा धेरै विचारहरू आइरहन्छन्। अधिकांश विचारहरू निरर्थक र निष्फल पनि हुन्छन्, किनभने उक्त विचारहरूमा तपाईको प्रबल भावना उत्पन्न हुँदैन। भावना नै महत्त्वपूर्ण चिज हो। कल्पना गर्नुस् कि विचार र शब्द रकेट यान हो भने भावना इन्धन हो। स्थिर रहेको यान इन्धनको मद्दतले नै माथि उड्न सक्छ। यदि तपाई भन्नुहुन्छ अफिसको मेरो साथी धेरै असल छ, यो शब्दले आफ्नो सहकर्मी साथीको बारेमा सकारात्मक भावना व्यक्त गर्दछ। यस भावनाको परिणाम हुन्छ कि तपाईको सहकर्मी साथीसँग तपाईको सम्बन्ध सुमधुर छ। यदि यस्तो सोच्नुस् कि कसैको हत्या गर्नु छ अथवा हत्याको बारेमा सोचिरहेको छौँ भने यही विचारको साथमा हाम्रो मृत्यु भयो भने माथिको लोकमा हामी जब पुग्छौँ त्यहाँ कसैले पनि प्रश्न गर्दैन तपाईले किन यस्तो सोच्नुभयो भनेर। यहाँ कोही सोच्नेवाला नै छैन। तसर्थ हामीले हाम्रो विचारमाथि कुनै लज्जित हुनु आवश्यक छैन। उपनिषदमा भनिएको छ हाम्रो विचारहरूप्रति नियन्त्रण हुनु पर्दछ, तर विचारप्रति कुनै नियन्त्रण गर्नुपर्ने आवश्यकता नै छैन। वेदान्त शास्त्रमा वैराग्यको बोध हुन्छ। वेदान्त शास्त्र अनाहत चक्रसँग सम्बन्धित छ। यदि हामी कुनै फिल्म हेर्न गयौँ र फिल्मको हिरोइनसँग हामी प्रभावित भएर उसमा आसक्ति बढायौँ, यो आसक्ति विचारले भावना जगतमा अनुभव दिलाउँछ। वेदान्तले भन्छ यो अनुचित हो, परन्तु आध्यात्मिक विज्ञानले भन्छ कि यो उचित हो। वेदान्तावलम्बी अल्पज्ञानी हुन्छन्। जोसँग सम्पूर्ण ज्ञान हुन्छ उनीहरू सहस्राधार स्थितिमा हुन्छन्। मूलाधार, स्वाधिष्ठान, मणिपूरक तथा विशुद्ध चक्रको स्थितिमा जो योगी हुन्छन् उनीहरूले बुझ्न सक्दैनन्। आज्ञा चक्रको योगीहरूले मात्र राम्रोसँगले बुझ्न सक्छन्। विस्तृत ज्ञानद्वारा यो सम्भव छ। उदाहरणको लागि निम्न स्थितिमा जसलाई हामी सत्य मान्छौँ यही कुरा उन्नत स्थितिमा असत्य हुन जान्छ। वैज्ञानिक सर आइजक न्युटन भन्दछन्, the shortest distance between two points is straight line. तर आइन्स्टाइनको अनुसार the shortest distance between two points is a curve. जसले स्पेस फिजिक्स बुझ्दछ उसले यो बुझ्दछ, जसले स्पेस फिजिक्सलाई बुझेको हुँदैन उसले बुझ्नै सक्दैन। क्वान्टम फिजिक्समा एभ्रिथिङ is uncertain, तर न्युटन फिजिक्समा एभ्रिथिङ is certain. यसलाई अल्पज्ञान भनिन्छ कि सोच विचार सही या गलत हुन सक्छ। अन्तर्यामीहरू भन्दछन् सोच विचारमा सही या गलत हुँदैन। यदि कसैले आफ्नो भावना जगतमा गल्तीहरू गरिरहेको छन् भने त्यसमा लज्जित हुनु पर्दैन। भावना र विचारात्मक क्षेत्रमा अपराध भाव हुनु हुँदैन। यहाँको सूत्र यो हो कि यथेच्छसि तथा कुरु, अर्थात् इच्छा अनुसार गर। यो शब्द श्रीकृष्ण भगवानले कुरुक्षेत्रमा भन्नुभएको हो। यो भनाइ भावना जगतमा पनि उपयोगी छ तथा कुरुक्षेत्रमा पनि, यानि कि चेष्टा क्षेत्रमा पनि यो सूत्र काम लाग्दछ, अर्थात् उपयोगी सिद्ध हुन्छ। भावना क्षेत्रमा जस्तो विचार पनि उत्पन्न गर्न सकिन्छ। विनाश गर्नु, कसैको सम्मान अथवा अपमान पनि गर्न सकिन्छ। आफ्नो इच्छा अनुसार हामी जे पनि गर्न सक्छौँ। यहाँ जे छ सबै सृजनात्मक छ, क्रियात्मक छैन। र कारणलोकमा पनि यही भावना जगत छ, तर कार्यलोकमा छैन। तसर्थ कारण स्थितिमा हुनुको कारण यो कुनै जजमेन्ट अन्तर्गत पर्दैन। जिससले भन्नुभएको छ जज मी not, अर्थात् कसैलाई पनि जज गर्नु हुँदैन। तीन शब्दमा समस्त आत्मविज्ञान निहित छ। यो तीन शब्द सहस्राधार स्थितिमा उत्पन्न भएको हो। यो शब्द अनाहत अर्थात् विशुद्ध या आज्ञा चक्रबाट पनि आएको होइन। तसर्थ सहस्राधार स्थितिमा स्थित योगीगणले नै बुझ्न र सम्झन सक्दछन्। विश्वनाथ आनन्दको नयाँ शतरञ्जको खेलाडीले बुझ्नै सक्दैन। एक विश्व विजेतालाई दोस्रो विश्व विजेताले नै बुझ्न सक्दछन्। जिससको शब्दलाई जिससको स्थितिमा रहने व्यक्तिहरूले नै राम्रोसँगले बुझ्न सक्छन्। सामान्य मानिसले बुझ्न असम्भव छ। जज गर्नु हुँदैन, अर्थात् मूल्याङ्कन नगर, जज नगर। कसैलाई पनि जज गर्नु हुँदैन, किनकि ऊ को हो? तपाई जसरी त्रिक्षेत्रात्मक हुनुहुन्छ, ऊ पनि त्रिक्षेत्रात्मक हो, अर्थात् त्रिक्षेत्रमय हो। उसको आफ्नो भावना क्षेत्र, वाक क्षेत्र र चेष्टा क्षेत्र रहेको छ। तपाईलाई कसैको मूल्याङ्कन गर्ने अधिकार र योग्यता पनि छैन। तसर्थ जिससको वाक क्षेत्रबाट उत्पन्न भएको महान वाक सत्य वाक हो। श्रीकृष्णको वाक क्षेत्रबाट आएको शब्द अति अद्भुत छ। जिसस, श्रीकृष्ण, गौतम बुद्धको शब्द आफ्नो आफ्नो वाक क्षेत्रबाट प्रसारित भएको हो। उहाँहरू भन्नुहुन्छ, अरूको विचारको परवाह नगर, त्यो सृजनात्मक छ, क्रियाशील छैन। उनीहरू त्यसमा स्वतन्त्र छन्। लाभ हानि, असल वा खराब विचारमा जे पनि गर्न सक्छन्, यो उनीहरूको इच्छा हो। अब हामी बाँकी रहेका भागहरू अर्को भागमा प्रस्तुत गर्नेछौँ र गल्तीहरू भएमा माफ गर्नुहोला र सुनिदिनु भएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद।